हजुर, म पनि बस्छु। हाम्रो त दुईजना ठिक छ।
लेख्ने तिमी नै होइन भन्छ अहिले।
खै त हौ, फोकसै हुनुहुन्न मेरो।
होइन हौ, जाने चाहिँ कहाँबाट आउँथ्यो?
यताबाट आइदिए, यताबाट आइदिए।
अनमोल केसी आइसक्यो, गफ गरे गरेको।
मेसी जस्तो देखिरहेको छ। मेसी जस्तो देखिरहेको छ।
अनमोल अहिले क्याप्टेनको सुटिङबाट सिधै यो इभेन्टका लागि। अनमोल इभ 2018 को प्रवर्तकमा NTV Nepal Paryatan Board, supported by Nepal Telecom, media partner NTV, celebration partner Real Pro Style, Heli partner Heli Everest, beverage partner Coca-Cola, publicity partner Tawa Creation, coordination with Namaste Nepal Butwal, Party Event Butwal, Speaks 14 Pokhara, TSN Events Chitwan, Body Garage Birtamod, Event by Fame Nepal. यो सपोर्ट साथमा यो इभेन्टका लागि। अब यो इभेन्टको उद्देश्यका कुरा मैले यहाँहरूमाझ राख्नुपर्छ। पर्यटन प्रवर्धन यो इभेन्टको उद्देश्य, कला संस्कृति संरक्षण विकासका लागि लाग्नेछ यो इभेन्ट। सडक नाटक कार्यक्रम मार्फत जनचेतना जगाउने उद्देश्य रहेको छ। नयाँ प्रतिभालाई प्रोत्साहन गर्ने कुरा छ, नयाँ कलाकारको खोजी पनि हुने भएको छ र मुख्यतः नेत्रहीन महिला सङ्घ नेपाललाई सहयोग गरिनेछ। र आज हामीसँग नेत्रहीन महिला सङ्घ नेपालको अध्यक्ष सीता सुवेदीजी हुनुहुन्छ। म सीताजीलाई माथि बोलाउँछु। यी विभिन्न उद्देश्यका साथ यो कार्यक्रम हुँदैछ अनमोल इभ 2018। सीताजीलाई आसन ग्रहणका लागि म आग्रह गर्छु। म अब यो अगाडिको रो प्राय सबै प्याक नै भयो। हाम्रो केही विशेष अतिथि हुनुहुन्थ्यो, उहाँहरूलाई आसन ग्रहण गराउँ भन्ने मेरो चाह हो। म अतिथिको आसन ग्रहणका लागि चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटाजीलाई आग्रह गर्छु। सन्दीपजी, अब सन्दीपजी अगाडि आउनुपर्ने हो, अगाडिको रो प्रायः सबै प्याक छ। मलाई लाग्छ दुईटा तिनवटा कुर्सी अगाडि राखौँ न, पछाडिबाट अगाडि ल्याउँ। सबै पत्रकार साथीहरू हुनुहुन्छ अगाडिपट्टि, त्यही भएर। त्यस्तै कार्यक्रमको सल्लाहकार राजेन्द्र प्रसाद सेडाई, राजेन्द्रजी। कार्यक्रमको सल्लाहकार देवीलाल विश्वकर्मा।
उहाँको एक्चुअली सिङ्गल खिच्न दिन्न है, पाँचवटा मात्र है। उहाँको सिङ्गल पाँचवटा खिच्छ नि।
एकछिन ल, अनमोल यता यता एकछिन न, एकछिनमा जानु न, एकछिन। अनमोल यता, अनमोल एकछिन है, एकछिन है। एकछिन है, एउटा सिङ्गल एकछिन
अनमोल सिङ्गल।
एकछिन है, एउटा एकछिन एकछिन छोडिदिउँ न एकछिन।
सिङ्गल है।
ल है।
उहाँको एक्चुअली सिङ्गल खिच्न दिन्न है, पाँचवटा मात्र अनि है। उहाँको सिङ्गल पाँचवटा खिच्छ अनि हिँड्ने।
पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, किनकि यहाँहरूको बाक्लो उपस्थिति छ र यहाँहरू सबैजना आजको यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। अब यो इभेन्टको कुरो, सामाजिक कार्यसँग जोडिएको कुरो, अनमोलको कुरो, यो आफैमा पनि एक किसिमको खास र विशेष छ जस्तो मलाई लाग्छ, जुन उद्देश्यका साथ यो इभेन्ट हुँदैछ। मैले फेरि पनि यहाँलाई सर्टकटमा जानकारी गराउनुपर्छ, यो कार्यक्रमको मुख्य उद्देश्य के त? पर्यटन प्रवर्धन, इन्टरनल टुरिज्मका लागि हो। अर्को कुरा कला संस्कृति संरक्षण र विकासका लागि विभिन्न कार्यक्रमहरूको आयोजना हुन्छ। यस हिसाबले उद्देश्यका लागि अनमोलको सहयोग साथ हो। कुनै पारिश्रमिक, कुनै शुल्क यहाँ जोडिएको छैन। यो नेक उद्देश्यका लागि अनमोलले साथ दिएको छ। Thank you so much Anmol. राम्रो कार्य। अनमोलको मन बुझिन्छ यसबाट, अनमोलको भावना बुझिन्छ। अनमोल जुन हिसाबमा चलचित्रमा सफलताको एक उचाइ, एक सिँढी त्यो उच्चतम बिन्दुमा जुन छ, यो उच्चतम बिन्दुमा भएको अवस्थामा अनमोललाई यस्ता इभेन्टहरू अथवा विभिन्न इभेन्टहरूमा जति पनि पारिश्रमिक तिरेर लानेहरूको लामै भिड छ, तर त्यो सम्पूर्ण भिडहरूलाई पन्छाउँदै अनमोलले यो सामाजिक कार्यमा साथ दिएको छ। यो आफैमा विशेष र खास छ। Thank you. अब इभेन्ट कहाँ कहाँ कहिले भन्दा पोखरामा भदौ 9 गते, चितवनमा भदौ 16 गते, बिर्तामोडमा भदौ 27 गते यो इभेन्ट। म फेरि एकचोटि मैले भन्नुपर्ने भयो इभेन्ट बुटवल भदौ 9, पोखरा भदौ 16, चितवन भदौ 23, बिर्तामोड भदौ 27 यो इभेन्ट त्यहाँ हुँदैछ। र अब अनमोलले के गर्ने इभेन्टमा जाँदा? अनमोल इभ भनेर भनिएको छ। अनमोल बच्चैदेखि गीत गाउँदै आएको व्यक्ति हो। अनमोललाई गीत राम्रोसँग गाउन आउँछ, गीत रेकर्ड मात्र गराएको छैन होला, नभए आफैमा राम्रो गायक त्यो क्षमता छ। मैले अनमोल 4 कक्षामै पढ्दाखेरि अनमोलको गीत सुनेको थिएँ, त्यतिखेर नै अनमोलको पहिलो इन्टरभ्यू थियो होला, मैले खिचेको थिएँ। त्यतिखेर अनमोलले गिटार बजाएर गीत गाएको थियो, भनेको अनमोल आफैमा गायक हो, गिटार राम्रो बजाउँछ। अब नाच्ने कस्तो त्यो मैले भनिराख्नै पर्दैन, एउटा कलाकार भइसके पछाडि डायलगका कुरा त्यो मैले जोड्नै परेन। भनेपछि यी यावत कुराहरू, सबै कुराहरू एउटा पर्फर्मर चाहिँ अनमोलले आफूलाई प्रस्तुत गर्ने हो। अब अनमोलसँगै साथ दिने हिसाबमा यहाँ मेरो हातमा नाम आइपुगेको छ प्रियङ्का कार्की। प्रियङ्का कार्की पनि जोडिँदै हुनुहुन्छ यो इभेन्टमा। अब यी नामहरू लिइसके पछाडि मैले सहकार्यका लागि को को के के फेरि पनि एकचोटि म यहाँहरूलाई भन्छु। बुटवलका लागि Namaste Nepal club Butwal, youth for Butwal, party event Butwal, पोखराको लागि स्पेक्स 14 प्राइभेट लिमिटेड, परिवर्तनशील युवा क्लब, लेक साइड युवा क्लब, चितवनका लागि youth for Chitwan, TSN event Chitwan, बिर्तामोडका लागि बडी ग्यारेज क्लब, पूर्वेली युवा क्लब, मेची युवा क्लब, फिटनेस युवा क्लब, ग्यालेक्सी युवा क्लब जोडिएका छन्। कार्यक्रम हुने मिति र स्थानका कुरा अघि मैले समयका कुरा गरिहालेँ। पहिलो बुटवल, यो भद्र 9 गते हुँदैछ, भदौ 9 गते दिउँसो 2:30 बजेदेखि बेलुका 8 बजेसम्मको प्रोग्रामको यो समयको कुरा छ। स्थान बुटवल औद्योगिक प्रदर्शनी मेला स्थलमा हुनेछ। दोस्रो कार्यक्रम पोखरा 75 साल भदौ 16 गते शनिबार, अब दिउँसो 2:30 बजेदेखि बेलुका 8 बजेसम्मकै कुरा हो। स्थानको कुरामा स्काई स्पोर्ट्स हल यो रहेको छ। तेस्रो कार्यक्रम चितवन, यो भदौ 23 गते शनिबार दिउँसो 2:30 देखि 8 बजेसम्मको कुरा हो। चितवन प्रदर्शनी मेला स्थल नारायणी नदीको तीर। चौथो कार्यक्रम बिर्तामोड हो, यो भदौ 27 गते हरितालिका तीजको दिन परेको छ। दिउँसो 2:30 देखि 8 बजेसम्म नै समय हो, बिर्तामोड फुटबल खेल मैदान। कार्यक्रम हुने स्थान, मिति र समयको कुरा मैले गरेँ। हेलिकप्टरबाट जाने हो। यो जानकारी यति गराइसके पछाडि अबका लागि केही कुरा आयोजकको तर्फबाट आउनुपर्छ। म यो आफ्ना कुराहरू राख्नका लागि अब आग्रह गर्छु कमललाई। माइक छ हामीसँग त्यहाँ?
महानुभावहरूमा म नेत्रहीन महिला सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
नेत्रहीन महिला सङ्घ नेपाल देशभरि छरिएर रहेका दृष्टिविहीन महिलाहरूको हक अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ 2067 सालमा स्थापना भएको हो। यो संस्थाले दृष्टिविहीन महिलाहरूको उच्च शिक्षाको लागि महिला छात्रावास सञ्चालन गर्ने, क्षमता विकासका तालिमहरू सञ्चालन गर्ने, विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच पुर्याउने काम गर्दै आएको छ। र गत वर्ष हामीले कमल जीसी, जसले देशभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै समाजसेवामा समर्पित भएर सहयोग पुर्याउँदै आउनुभएको कुरा सुनेपछि हामीले हाम्रो लागि पनि आर्थिक सहयोग उपलब्ध गराउनको लागि अनुरोध गरेर एउटा पत्राचार गरेका थियौँ र त्यही अन्तर्गत उहाँले यो सोच बनाएर हामीलाई खबर गर्नुभएको हो। यो कार्यक्रम कला, संस्कृति, पर्यटन, सडक नाटकको प्रवर्धन गर्दै जनचेतना फैलाउने उद्देश्यका साथ हामी नेत्रहीन महिला सङ्घ नेपाललाई दृष्टिविहीन महिलाहरूको विकास र सशक्तिकरणको लागि स्वेच्छाले केही रकम प्रदान गर्नुहुनेछ। यसको लागि अनमोल केसी, जसले सहर्ष स्वीकार गर्दै यो कार्यक्रममा काँधमा काँध र हातमा हात मिलाउने प्रतिबद्धता जनाउनु भएको छ। यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कमल जीसी मोनिका इन्टरनेसनल ग्रुपका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई सघाउ पुर्याउनको लागि देशभरिबाट विभिन्न सङ्घ संस्था, उद्योग, व्यापारी, लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।